ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरो भवन्तु। सर्वे ग्रह शान्तिकरो भवन्तु। ओम जय श्री गणेशाय नमः। ओम जय श्री लक्ष्मीनारायणाभ्यां नमः। ओम उमामहेश्वराभ्यां नमः। मातृपितृचरणकमलेभ्यो नमः। सद्गुरु चरणकमलेभ्यो नमः। आजको राशिफल हेर्नको लागि कृष्ण जमरकट्टेल युट्युब च्यानलको नजिक रहनुहुने मेरा समस्त समादरणीय प्रियजनहरूमा, समादरणीय आत्मीय मनहरूमा, सबै सबैमा फेरि पनि आजको यस अर्को नयाँ श्रृङ्खलामा यहाँहरूकै सुख दुःखको साथी म कृष्ण प्रसाद जमरकट्टेल फेरि उपस्थित भइसकेको छु। सबै सबैमा स्वीकार्नुहोस्। जय जय श्रीमन्नारायण, जय श्री कृष्ण। निरन्तर रूपमा यहाँहरू समक्ष प्रस्तुत हुने क्रममा आजको राशिफलको बहाना गरेर यहाँहरूको नजिक आइरहेको छु र यहाँहरूको नजिक आइरहँदा यहाँहरूले भरपुर माया, ममता र स्नेह प्रदान गरिरहनु भएको छ। यसको लागि म आफूलाई धेरै भाग्यमानी सोचिरहेको छु र आउँदा दिनहरूमा पनि यसरी नै यहाँहरूको साथ र सहयोग प्राप्त गर्नेछु भन्ने पूर्ण विश्वास लिएको छु। साथै आजको यस अर्को नयाँ श्रृङ्खला पनि हेरेर अन्तिमसम्म हेरेर, भिडियो अन्तिमसम्म हेरेर स्वस्थ प्रतिक्रिया दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। यो विश्वास सँगसँगै अब सुरु गरौँ आजको प्रस्तुति। आजको प्रस्तुतिको आरम्भमा आजको पञ्चाङ्ग। आज मिति 2082 साल भाद्र महिनाको 9 गते सोमबार, तदनुसार अगस्त 25 तारिक सन् 2025, नेपाल सम्बत 1145। आज भाद्र शुक्ल पक्षको द्वितीया तिथि। आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अघिल्लो दिन। आज विशेष गरी आजको दिनलाई दर खाने दिन भनेर पनि भनिन्छ। यस दर खाने दिनको पावन अवसरमा तथा हरितालिका तीजको यस पावन अवसरमा अग्रिम सबै सबैमा अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु समस्त महिला दिदीबहिनीहरूमा। र आज चन्द्रमा कन्या राशिमा रहनेछन्। सूर्योदय बिहान 5:40 हुनेछ भने सूर्यास्त साँझ 6:30 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै अब सुरु गरौँ आजको राशिफल। आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आजको समय मध्यम खालको मान्नुपर्छ। आय आर्जन राम्रो भए पनि साथीसँगको सङ्गतले फजुल खर्चमा परिन सक्छ। पढाइ लेखाइमा मन जानेछ भने बोलीको गलत अर्थ लाग्नाले विवादमा पनि परिन सक्छ। अलिकति आज तपाईँको रिसाउने बानीले गर्दा आफन्तहरू पनि टाढिनेछन्। स्वास्थ्यमा सामान्य समस्या आउने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिन बौद्धिक क्षमतामा वृद्धि हुनेछ। तपाईँको सरकारी सेवा वा नोकरीमा पदोन्नतिको पनि सम्भावना देखिनेछ आज। त्यस्तै व्यापार व्यवसायमा सोचे जस्तो आम्दानी हुनाले मन प्रफुल्लित रहनेछ। त्यस्तै आज तपाईँको सन्तान सुखको, सन्तानको शुभ समाचार पनि प्राप्त गर्ने समय रहेको छ भने आमाको स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। दाम्पत्य सुख प्राप्त हुने खालको समय रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज घरयासी लाभका घरयासी कामकाज वा व्यापारबाट मन सन्तुष्ट हुनेछ। घरयासी कामकाज तथा आफ्नो घरायसी व्यवहार व्यवसायबाट मन सन्तुष्ट हुनेछ भने पति पत्नीमा सुमधुर सम्बन्ध कायम रहनेछ। मातापिताको सल्लाहमा गरेको लगानीको सही प्रतिफल प्राप्त हुनेछ आज। त्यस्तै खर्चमा वृद्धि हुने देखिन्छ भने पढाइ लेखाइ तपाईँको आज अब्बल रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज धार्मिक र परोपकारी मन हुनाले तपाईँको धार्मिक र परोपकारी मन हुनाले सबैको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा निरन्तर सन्तोषजनक स्थिति तपाईँले हासिल गरिरहनुहुनेछ भने दाजुभाइमा सामान्य मनमुटावको स्थिति सृजना हुन सक्छ। त्यस्तै आज धार्मिक कार्यमा मन जानेछ भने स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज बोलीमा कठोरपना आए पनि आज तपाईँको बोलीमा कठोरपना आए पनि तपाईँको बोली नै निर्णायक हुन सक्छ। लगानीको सही प्रतिफल प्राप्त हुनेछ भने भोज भतेरमा सहभागी हुन पाइएला। खर्चमा नियन्त्रण हुनेछ भने पढाइ लेखाइमा मन जानेछ। त्यस्तै स्वास्थ्यमा सुधार आउने पनि देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूको लागि आजको समय उत्तम चलिरहेको छ। तपाईँको काम गर्ने जोस जाँगर बढेर आउनेछ। आम्दानी मध्यम भए पनि सन्तोषजनक स्थिति रहनेछ भने बोलीमा मिठासपना आउनाले विपरीत लिङ्गीतर्फको आकर्षण बढ्नेछ। सभा समारोहमा समावेश हुन पाइएला। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। तुला राशि। तुला राशि उनीहरूको लागि अलि खराब समय अलि खराब चल्दैछ। खराब क्षेत्रको लगानीले मनमा अशान्ति छाउन सक्छ। विश्वास गरिएकैबाट आज घात हुन सक्ने देखिन्छ भने अनावश्यक वाद विवादमा पनि नपरिएला भन्न सकिँदैन। वैदेशिक रोजगारीमा रोकिएका कामहरू बन्नेछन्। त्यस्तै घरबाट टाढासम्म बस्नुपर्ने स्थिति रहनेछ भने स्वास्थ्य मध्यम खालको रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि आज भाग्योदयको समय छ। बौद्धिकताको कदर स्वरूप आज मान सम्मान तथा पुरस्कार प्राप्त हुनेछ। लगानीमा सबैको सहयोगले उल्लेख्य प्रगति हुनेछ भने पुरानो सापटी दिएको रकम फिर्ता हुन सक्छ। पारिवारिक मिलनको समय रहेको छ भने सन्तान सुख प्राप्त हुनेछ। त्यस्तै अध्ययन अध्यापनमा अभिरुचि जाग्नेछ। धनुराशि। धनुराशि उनीहरूको लागि आज अचल सम्पत्तिको कारोबारमा मनग्गे आम्दानी हुने देखिन्छ। पिताजीको सहयोगले महत्त्वपूर्ण काम बन्नेछ भने राज्यबाट समुचित लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै आज तपाईँको आमाको स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। दाम्पत्य सुख प्राप्त हुने समय रहेको छ। मकर राशि। मकर राशि उनीहरूको लागि आजको समय सन्तोषजनक रहेको छ। धार्मिक तथा परोपकारी क्षेत्रमा मन जानेछ भने आफन्तबाट ठूलो सहयोग प्राप्त हुने देखिन्छ। घरमा अतिथिको सत्कार गर्ने सुनौलो अवसर मिल्नेछ भने माङ्गलिक कार्यमा सहभागी हुन पाइएला। अचानक प्रेम प्रस्ताव पनि आउन सक्छ। पढाइ लेखाइमा मन जानेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि आज आम्दानी राम्रै भए पनि नसोचेको ठाउँमा धन खर्च गर्नुपर्ने देखिन्छ। मुद्दा मामिलाको झमेलामा परिएला। सही बोल्दा पनि गलत अर्थ लाग्नाले आफन्त टाढा रहनेछन्, टाढा हुन सक्नेछन् भने स्वास्थ्यमा केही समस्या आउन सक्छ। दुर्घटनाको पनि भय हुने चाहिँ आज सम्भावना देखिन्छ। यात्रामा सावधानी अपनाउनुहोला। र अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको लागि आज रूप र गुणको सर्वत्र तपाईँको रूप र गुणको सर्वत्र चर्चा हुनेछ। विपरीत लिङ्गीतर्फको आकर्षण बढेर जानेछ भने पति पत्नी बीचको समझदारीले घरमा आय आर्जनको क्षेत्र फस्टाएर जानेछ। पढाइ लेखाइमा अभिरुचि जाग्नेछ भने दाम्पत्य सुखको आनन्द तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। यो त भयो आजको राशिफल। यो आजको राशिफल सँगसँगै यहाँहरू सबैलाई पुनः एकपटक हरितालिका तीजको पावन अवसरमा सबै सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको दिन मङ्गल रहोस् भन्ने कामनाका साथमा भगवान श्री लक्ष्मीनारायणको सदा कृपा दृष्टि रहिरहोस् यही कामना गर्दै आजको प्रस्तुतिबाट बिदा हुन्छु। फेरि अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछु। हस्त अहिलेको लागि।